खबर भित्रको खबरको साथमा।
Himalayan Bank.
Joy, beautiful by nature.
नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। कता हिँडेको टुकी बालेर, कुलमान फालेर, सरकार पेलेको पेलै, हामी हेरेको हेरै। केपी ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि आन्दोलनकारीले सडकमा घन्काएको नारा यो हो। कुलमान जनताको नजरमा कति प्यारा छन् भनेर बुझ्न कहीँ जानु पर्दैन। चिया चौतारी जता गएर सोधे पनि हुन्छ। उनले इतिहासमा कसैले गर्न नसकेको लोड सेडिङ अन्त्य गरेर देखाइदिए। उनले यो हिम्मत नगरेको भए अहिले पनि 18 घण्टाको लोड सेडिङले कन्त बिजोग हुन सक्थ्यो। कुलमानले उठ्नै नसक्ने गरी थला परेको प्राधिकरणलाई त्राण भरे। डेडिकेटेड र ट्रङ्क लाइन बापत बिजुली बालेर पैसा नतिर्ने उद्योगीको लाइन काट्ने हिम्मत गरे। उनले नेपालमा लोड सेडिङ हटाएर क्रान्तिको बिगुल फुके। उनले जे गरे त्यसको जति प्रशंसा गरे पनि पुग्दैन। कुलमानमाथि भ्रष्टाचारको आरोप लागेकै छ। अख्तियारले छानबिन गरिरहेकै छ। कुलमानले प्राधिकरणमा बसेर भ्रष्टाचार गरेको भए झुन्डिन तयार छु भनेकै छन्। उनले भनेका कति सत्य हुन् कति असत्य त्यो समयले बताउला। तर ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा ओली नेतृत्वको मन्त्री परिषदले कुलमानलाई बर्खास्त गरेपछि सरकारप्रति जनता खनिएका छन्। ओलीले सत्ताको चाबी सम्हालेदेखि नै कुलमान पहिलो निशानामा थिए। ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई हटाउन प्रष्टीकरणको बाढी नै बगाए। अवकाश हुन केही महिना मात्रै बाँकी हुँदा बिचौलियाको सेटिङमा उनै कुलमानलाई सरकारले बर्खास्त गर्यो।
नेपालमा सबैभन्दा बढी शक्तिशाली छन् एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली। त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। 2062-63 पछि राजालाई वनवास पठाएपछि यी तीन पात्र कुनै न कुनै रूपमा सबैभन्दा बढी सत्ताको बागडोरमा छन्। डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल राष्ट्रपतिको कुर्सीमा त बसे, तर राजनीतिमा भेटरान खेलाडी ओली, देउवा र दाहाल नै हुन्। यिनीहरूकै कारण गणतन्त्र सबैभन्दा बढी बदनाम र तिरस्कृत भइरहेको छ। अहिले राजा फर्काउने आन्दोलनले बजार तातिँदै गर्दा बिचौलियासँग ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीको उठबसले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त भए। कुलमानले नेपाललाई लोडसेडिङको दलदलबाट बाहिर निकालेका थिए। सरकार बनेदेखि नै कुलमान हटाउन सक्रिय प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काले 8 महिनाको मेहनतपछि मन्त्री परिषद बैठकबाट निर्णय गरी बिचौलिया खुसी बनाए। कुलमानले लोडसेडिङका बेला उद्योगहरूले प्रयोग गरेको बिजुलीको अरबौं बक्यौता उठाउन कोसिस गरिरहेका थिए। उनी सरकार र बिचौलियाको दबाव र प्रभावमा नपर्दा प्राधिकरणबाट निकालिए। नागरिकको घरको बिजुली कटौती गरेर लोडसेडिङका बेला उद्योगहरूले प्रयोग गरेको 8.25 अर्ब अझै तिरेका छैनन्। बिचौलिया र सरकारको दबाव र प्रभावमा परेको भए कुलमानको पद जोगिन पनि सक्थ्यो। ओलीले सत्ताको चाबी सम्हालेदेखि नै कुलमान पहिलो निशानामा थिए। मन्त्री परिषद निर्णयबाट पटक पटक अनावश्यक विवरण माग्दै र प्रष्टीकरण सोध्दै कुलमानमाथि दबाब दिँदै आएको सरकारले पछिल्लो पटक 21 फागुनमा मन्त्री परिषदबाटै निर्णय गरी प्रष्टीकरण सोध्ने निर्णय गरेको थियो। कुलमानले सरकारलाई प्रष्टीकरण बुझाए, तर उनको प्रष्टीकरण सरकारलाई चित्त नबुझ्दा षड्यन्त्रको शिकार बने। जबकि कुलमानले देशलाई लोडसेडिङ मुक्त मात्र होइन, भारतसँगको विद्युत व्यापारमा इतिहासमै पहिलो पटक यसै वर्ष मात्र नेपाललाई नाफा दिलाए भने बङ्गलादेशसँग विद्युत व्यापार सुरु गरेका छन्। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। प्राधिकरणको कार्यभार सम्हाल्दै शाक्यले नेपालमा लोडसेडिङ हुन नदिने प्रतिबद्धता जनाएका छन्। साथै डेडिकेटेड र ट्रङ्क लाइन बक्यौताको समाधान निष्पक्ष रूपमा गर्ने उनको भनाइ छ।
त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ। यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन।
2078 साउनको अन्त्यमा दोस्रो पटक प्राधिकरणको नेतृत्व सम्हालेका कुलमानको कार्यकाल आगामी साउन 25 गते सकिँदै थियो। तर विगतमा लोडसेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर पनि सम्झौता अनुसारको प्रिमियम महसुल नतिरेका उद्योगीसँग बक्यौता उठाउन खोज्दा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्का उनीमाथि खनिएका थिए। कुलमानले बक्यौता महसुल नबुझाउने उद्योगमा लाइन काट्न थालेपछि ओली र खड्काले संसदको रोस्टमबाटै कुलमानलाई हटाउने धम्की दिँदै आएका थिए। ओलीले कुलमानलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति भइरहेको विरोधलाई लिएर असन्तुष्टि पोखेका छन्।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका ताड बनायो भनेर भन्थे, तिलका ताड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्ला खल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ, इमान्दारिताको साथ।
कुलमानलाई बर्खास्त गरेको विरोधमा सदनदेखि सडकसम्म आवाज उठेको छ। प्रमुख प्रतिपक्षी दलहरूले यो प्रकरणमा प्रधानमन्त्री ओलीले जवाफ दिनुपर्ने माग गरेका छन्।
अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु।
ऊर्जा मन्त्री खड्काले त पछिल्लो समय नेपालमा लोडसेडिङ अन्त्य भारतले गरिदिएको भन्दै कुलमानमाथि विभिन्न आरोप लगाउँदै आएका थिए। घिसिङलाई नाटकीय रूपमा बर्खास्त गरिएपछि कङ्ग्रेस नेताहरूको चटक हेरिसाध्य छैन। कुलमान हटाउने प्रमुख पात्र हुन् कङ्ग्रेसकै मन्त्री दीपक खड्का। तर कङ्ग्रेसकै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा ऊर्जा मन्त्रीको प्रस्तावमा कुलमान हटाउने क्याबिनेट निर्णयको विरोध गरिरहेका छन्। शेखर कोइराला त झन कुलमानलाई हटाउने निर्णयको स्वामित्व कंग्रेसले नलिने बताउँछन्। उसो त कंग्रेस, एमाले र माओवादीकै कारण गणतन्त्र दूषित भयो भन्दै जनताले सडक तताइरहेका छन्। त्यसमाथि सरकारले आगोमा घिउ थप्दै कुलमानलाई बर्खास्त गरेको छ। प्रधानमन्त्री ओलीज्यू यसलाई विनाशकाले विपरीत बुद्धि भन्ने कि नभन्ने?
ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले गणतन्त्रलाई बदनाम गरे भन्दै राजतन्त्र माग्दै देशभर प्रदर्शन चर्किएको छ। यही बेला सरकारले बेमौसमी बाजा बजाएर आगोमा घिउ थप्ने काम गरेको छ। गणतन्त्रलाई कंग्रेस, एमाले र माओवादीकै कारण बदनाम भयो भन्दै सडक तताएका प्रदर्शनकारीलाई कुलमान बर्खास्तीले आन्दोलन चर्काउने बहाना बनेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।